Hello everyone, welcome to this video and this is chapter number 4 of database management system. अनि ओके, सो इम्पोर्टेन्ट टपिक, सोधेको टपिकहरू मात्र छ है त यसमा सधैँ जसो। सो अब यसको हाम्रो सिलेबस चाहिँ यस्तो छ है, एकदम सानो च्याप्टर छ। अब यसलाई एकछिनमै हामी सकिहाल्छौँ। योभन्दा अगाडि हामीले ER मोडल पढेको थियौँ राइट, जसमा चाहिँ हामीले फिगरहरू बनाइन्थ्यो कि कुनै पनि डेटाबेसलाई रिप्रेजेन्ट गर्नको लागि रिलेसनलाई यसरी रिप्रेजेन्ट गरिन्थ्यो, कुनै एउटा हाम्रो इन्टिटी सेटलाई यसरी रिप्रेजेन्ट गरिन्थ्यो होइन। अब यो रिलेसनल मोडलमा चाहिँ हामीले यस्तो फिगरहरू बनाइँदैन, हामीले टेबल बनाइन्छ। ओके, बुझ्नु पऱ्यो है त। र यो टेबललाई हामीले के भनिन्छ, रिलेसन भनिन्छ। रिलेसन भनेको के पनि होइन, it's just table, त्यसको अर्को नाम मात्र हो रिलेसन है। सो रिलेसन भन्दा बित्तिकै त्यो यहाँको रिलेसनसिप बुझ्ने होइन है त, रिलेसन भनेको जस्ट टेबल है। ल, सो रिलेसनल मोडलमा चाहिँ हाम्रो लाइक के हुन्छ भने डेटाबेसलाई चाहिँ as a collection of relation यानि कि as a collection of table हामीलाई देखाइन्छ कि होइन। So which is nothing, just a table of values है त। सो त्यो भयो। जस्तै इक्जाम्पलको रूपमा हेर्नुपर्दा चाहिँ हामीसँग कुनै रेस्टुरेन्ट छ होइन, अनि त्यसको चाहिँ नि कस्टमरको एउटा टेबल हामीले बनाइन्छ भने कस्टमरको एउटा टेबल हामीले बनाउनु पऱ्यो जसमा कस्टमर आइडी राख्न सकिन्छ, नेम राख्न सकिन्छ होइन। So we could put different things here होइन, धेरै कुरा हामीले यसमा राख्न सकिन्छ। अनि त्यसपछि हामीले एउटा अर्डरको पनि टेबल बनाउन सकिन्छ है। सो अब यो अर्डरको जुन टेबल छ होइन, अब यसमा पनि हामीले आइडी राख्न सकिन्छ अनि अर्डरको नेम अब यहाँ कुन चाहिँ कस्टमरले गरे हो त होइन, यसको हामीले यहाँ राख्न सकिन्छ। यसलाई फोरेन की भन्छ, हामी एकछिनमा हेर्छौँ है। एन्ड then amount राख्न सकिन्छ। सो धेरै कुराहरू हामीले राख्न सकिन्छ। यसरी हामी टेबल बनायो भने चाहिँ त्यो हाम्रो रिलेसनल मोडल हो। जस्तै इक्जाम्पलको रूपमा हेर्नुपर्दा यहाँ एउटा टेबल छ, स्टुडेन्टवाला टेबल भयो होइन, नाम छ, आइडी छ, सिटी छ, कन्ट्री छ, एन्ड then so on है। अब यो टेबलभित्र हामीले डिफ्रेन्ट कुराहरू राखिन्छ होइन। सो सबको आफ्नो आफ्नो नाम छ कि। जस्तै यो जुन छ यो हाम्रो के हो त, कोलुम हो है। यो कोलुमलाई हामीले एट्रिब्युट पनि भन्न मिल्छ, यसलाई डोमेन पनि भन्न मिल्छ है। सो कोलुम भनेको बेसिकली के हो त भन्दाखेरि एट्रिब्युट हो। यसले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि कुनै पनि इन्टिटीको क्यारेक्टरिस्टिक रिप्रेजेन्ट गर्छ। जस्तै रामको कन्ट्रीवाला क्यारेक्टरिस्टिक यसले रिप्रेजेन्ट गर्यो, रामको सिटीवाला यसले रिप्रेजेन्ट गर्यो, रामको आइडी यसले रिप्रेजेन्ट गर्यो, यो मान्छेको नाम चाहिँ यसले रिप्रेजेन्ट गर्यो होइन। सो एट्रिब्युट भनेको त्यो हो, इन्टिटीको क्यारेक्टरिस्टिकहरू रिप्रेजेन्ट गर्ने के हो त भन्दाखेरि एउटा मेथड हो है। सो कोलुम भनेर भनिन्छ, बुझ्न पऱ्यो। सो यो जुन रो छ, रोलाई चाहिँ हामीले के भनिन्छ त, रोलाई हामीले भनिन्छ टपल है। यो रो भनेको आफूमा एउटा इन्टिटी हो। राम एउटा मान्छे हो नि त, जसको आइडी 1 छ, जो पोखरामा बस्छ, एन्ड then जो नेपालको एउटा सिटिजन हो भने त्यो एउटा राम के हो त हाम्रो इन्टिटी हो। हामीले पहिले पढिसकेका छौँ इन्टिटी भनेको के हो भनेर। सो यसलाई हामीले टपल पनि भन्न मिल्छ, रो पनि भन्न मिल्छ है। एउटै कुरा हो, रो भने पनि टपल भने पनि है त। अनि यो टेबललाई हामीले रिलेसन भनेर भनिन्छ। रिलेसन भनेको बेसिकली यही टपल, रो होइन, रो भने पनि भयो, एउटै कुरा हो है त। सबै पनि इन्टिटी भने पनि रेकर्ड भने पनि सबै एउटै कुरा हो, रो नै हो के हो भनेको। टपल पनि, रो पनि, इन्टिटी पनि, रेकर्ड पनि रो नै हो। यसरी रोलाई हामीले कलेक्ट गरेको छौँ यहाँ त चारवटा रोलाई। सो यही जुन कलेक्सन छ, यही कलेक्सन नै हाम्रो के हो त, रिलेसन हो, टेबल हो है। यो भयो। अब हामी हेरौँ डिग्री भनेको के हो। डिग्री भनेको कतिवटा कोलुम छ त्यो भनेको डिग्री हो। यहाँ कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा। सो यो टेबलको डिग्री कति भयो त, यो रिलेसनको डिग्री 4 भयो। यसलाई एरिटी पनि भन्छ है। अर्को छ कार्डिनालिटी, त्यो भनेको कतिवटा चाहिँ नि हाम्रो रो छ है। रो अब यो चाहिँ गर्ने होइन है त, यसले त क्यारेक्टरिस्टिक डिफाइन गरे हो नि त। सो एक्चुअलमा जुन इन्टिटी छ त्यसको भन्ने रो चारवटा छ नि त, राम, हरि, प्रमोद र धमला। सो चारवटा छ भनेपछि नम्बर अफ रो यानि कि कार्डिनालिटी कति भयो त, चारै भयो है। सो यो हाम्रो डिफ्रेन्ट पार्ट भयो, कम्पोनेन्ट भयो एउटा टेबलको, एउटा रिलेसनको। अब यो कम्पोनेन्टहरूको पनि केही प्रोपर्टीहरू हुन्छ कि, जस्तै हरेक जुन सेल छ, हरेक जुन यहाँ बक्स छ नि, जस्तै यो नेपाल भन्ने एउटा बक्सभित्र छ होइन, यहाँभित्र एउटा मात्र भ्यालु हुनसक्छ कि है, जिरोवटा पनि हुन पाए केही भएन, तर एटलिस्ट एउटा हो, सरी एट मोस्ट एउटा हो, बडीमा एउटा हो नि हो, दुईवटा तिनवटा पाइन्न, मल्टिपल भ्यालु राख्ने पाइन्न, कि नल हुन पऱ्यो कि एउटा हुनु पऱ्यो, त्यसलाई भन्छ एटोमिक भ्यालु है। जस्तै यहाँ सिटीमा अब दुईवटा भ्यालु राख्नै पाइन्न कि हामीले। जस्तै एउटा फोन नम्बर छ, तपाईँको दुईवटा फोन नम्बर छ भने यहाँ एउटै सेलमा दुईवटै फोन नम्बर राख्न पाइन्न कि है, एटोमिक हुन पऱ्यो। अर्को कुरा value in column are of same kind है त, यो पनि एउटा प्रोपर्टी भयो।
कोलुमको भ्यालु सेम काइन्डकै त हुन्छ। यहाँ पक्कै पनि कन्ट्रीकै नामहरू हुन्छ, यहाँ पक्कै पनि आइडीमा आइडी नै हुन्छ, यहाँ पक्कै पनि सिटीमा सिटीको नामहरू हुन्छ, यहाँ नेममा नामहरू हुन्छ हैन। एज आयो भने पक्कै पनि यहाँ नम्बर्सहरू हुन्छ एज है। सो सबै के हुन्छ त भन्दाखेरि सेम काइन्डको हुन्छ। हरेक रो युनिक हुन्छ है, हरेक रो युनिक हुनैपर्छ। जस्तै कुनै दुईवटा कुरा मिल्न सक्छ, जस्तै कन्ट्री सबैको मिलेको छ तर अर्को एउटा कुरा चाहिँ डिफ्रेन्ट हुन्छ नै, एटलिस्ट आइडी चाहिँ डिफ्रेन्ट हुन्छ नै। मान्छेको नाम सेम हुनसक्छ, सिटी सेम हुनसक्छ, कन्ट्री सेम हुनसक्छ, तर दुईटाको एउटा यस्तो एउटा क्यारेक्टरिस्टिक एट्रिब्युट हुनपर्छ कि जुन चाहिँ फरक होस् कि। अब त्यसलाई हामीले की भनेर भनिन्छ है, प्राइमरी की भन्छ। जस्तै यहाँ आइडी जुन छ, आइडी एउटा की हो कि, आइडी त सबैको सेम हुँदै हुन्न है। सो यसले के जनाउँछ त हामीलाई भन्दाखेरि यसले के भन्छ त हरेक रोहरू युनिक हुन्छ, एटलिस्ट एउटा न एउटा भ्यालु फरक हुन्छ तिनीहरूमा चाहिँ। अनि दुईवटा टेबलको सेम नेम हुन मिल्दैन है, फेरि कन्फ्युजन हुन्छ। हरेक कोलुमको पनि युनिक नेम हुनुपर्छ आफ्नै है त। अनि रो र कोलुमलाई हामीले जुनसुकै सिक्वेन्समा राखे पनि केही फरक पर्दैन है। यो कन्ट्रीलाई हामीले फर्स्टमा राखे पनि त्यो एउटै टेबल हो कि, यो रामको नाम चाहिँ हामीले लास्टमा राखे पनि त्यो एउटै टेबल हो है। ल, अब नोटेसनको कुरा गर्नु पर्दा चाहिँ जस्तै एउटा रिलेसन स्किमा अथवा टेबल छ अरे आर होइन, यसको डिग्री यानि कि नम्बर अफ कोलुम एन छ भने त्यसलाई अब हामीले कसरी देखाउनु त? यो कोलुम भनेको त बेसिकली एट्रिब्युट हो नि त। सो एट्रिब्युट नम्बर 1 होला, 2 होला, 3 होला होइन, एन्ड then एनसम्म होला नि त। सो यसलाई हामीले यसरी देखाउने आर, ओके, यो हाम्रो टेबलको नाम भयो, रिलेसनको नाम भयो, एन्ड then A1 A2 गरेर लगातार लेख्दै जाने एएनसम्म है। सो अहिलेको टेबलमा हामीले के गर्नु मिल्यो, स्टुडेन्टको टेबल हो भने यहाँ स्टुडेन्ट लेख्न मिल्यो, एन्ड then यहाँ के लेख्न मिल्यो त भन्दाखेरि A1 भनेको नेम, आइडी, सिटी, कन्ट्री लेख्न मिल्यो है त A1 A2 को ठाउँमा सेम कुरा। अर्को कुरा अब अप्पर केस लेटरहरू नर्मल्ली चाहिँ रिलेसनको नामलाई लेख्न जनाइन्छ हामीले, ओके। अप्पर केस भनेको क्यापिटल, लोवर केसले चाहिँ नर्मल्ली हामीले स्टेटलाई देखाउने काम गरिन्छ रिलेसनको है त। अनि त्यसपछि यो टियुभी जुन हुन्छ, अब क्युआरएस जस्तो अब लोवर केस लेटरले चाहिँ रिलेसनको स्टेटलाई जनाउँछ, टियुभी जस्तोले चाहिँ टपल्सहरूलाई जनाउँछ, रोहरूलाई जनाउँछ, ओके। अनि an attribute A can be qualified with relation R which it belongs by using dot भनेर भन्छ। जस्तै तिम्रो यहाँ जुन रिलेसन छ यो स्टुडेन्ट भन्ने हो नि त, अनि त्योभित्र के छ त नेम छ है। सो अब नेमलाई हामीले रिप्रेजेन्ट गर्नु पऱ्यो स्टुडेन्टभित्रको भने त्यसलाई हामीले स्टुडेन्ट डट नेम गरेर लेख्न मिल्छ। सो रिलेसन डट एट्रिब्युट है, यही हो। अब यो I don't think त्यति इम्पोर्टेन्ट छ भनेर अहिलेसम्म चाहिँ होइन, पछि यसलाई अब इम्पोर्टेन्ट रहेछ भने छुट्टै पढौँला, केही छैन है अरू कुनै च्याप्टरमा। सो यो च्याप्टरबाट चाहिँ स्पेसिफिकल्ली यो रिलेटेड क्वेसनहरू चाहिँ त्यस्तो सोधेको छैन है त। अब हामी कुरा गरौँ कन्सट्रेन्टको बारेमा। अब टेबल हामीले बनाउनु पर्ने छ, रिलेसन हामीले बनाउनु पर्ने छ, obviously there should be some rule जसले चाहिँ हामीलाई राम्रो टेबल बनाउन मद्दत गरोस् होइन, राम्रो एउटा रिलेसनल डेटाबेस बनाउन मद्दत गरोस्। त्यही जुन सेट अफ रुलहरू छ जसले चाहिँ हाम्रो डेटाको भ्यालिडिटी, इन्टिग्रिटीलाई चाहिँ मेन्टेन गरेर राख्छ, त्यो रुलहरूलाई हामीले कन्सट्रेन्ट भनेर भनिन्छ है। So there are normally 4 constraint. So एक अब यो चाहिँ इम्पोर्टेन्ट छ है त यो कन्सट्रेन्टको बारेमा, की कन्सट्रेन्ट, डोमेन कन्सट्रेन्ट, अनि त्यसपछि हाम्रो तलतिर रिफरेन्सियल कन्सट्रेन्ट भन्ने चाहिँ यो सबै इक्जाममा सोधेको छ है त। सो यसलाई राम्रोसँग हेर है, इक्जाम्पलसँग हामी बुझौँ है त। सुरुमा हेरौँ डोमेन कन्सट्रेन्ट भनेको के हो त। भनिसकेँ मैले रुल हो कन्सट्रेन्ट भनेको। डोमेन भन्दा बित्तिकै it is related to column भन्ने बुझ्नु पऱ्यो है। यसले चाहिँ कोलुमको एउटा रुल हामीलाई दिन्छ। यसले के भन्छ भने जुन कोलुममा जुन भ्यालु छ नि है, must be from specific domain भनेर भन्छ कि एउटा स्पेसिफिक डेटा टाइपको हुनुपर्छ र त्यसको भ्यालु रेन्ज सर्टेन हुनुपर्छ भनेर भन्छ। जस्तै यहीँ हेरौँ न, हामी स्टुडेन्ट भन्ने के छ त भन्दाखेरि हामीसँग टेबल छ है, आइडी छ, नेम छ, एज छ। ओके, नेममा हाम्रो नामै हुनु पऱ्यो कि अरू कुनै कुरा आएर भएन, नेममा हामीले 35 लेखेर भएन। ओके, सो भन्नुको मतलब चाहिँ इच एन्ड एभ्री जुन हाम्रो कोलुम छ नि त्यसभित्र पर्ने जति पनि हाम्रो डेटाहरू छ त्यो डेटा एउटा स्पेसिफिक डोमेनकै हुनुपर्छ कि एउटा डेटा टाइपकै हुनुपर्छ, फरक फरक डेटा टाइपको हुन पाउँदैन है। आइडी पनि अब हाम्रो नम्बरै हुनु पऱ्यो है, नम्बर युज गरेको छ भने, अथवा नम्बर र हामीले लेटर युज गरेको छ भने नम्बर र लेटरै हुनु पऱ्यो। एजमा हाम्रो नम्बरै हुनु पऱ्यो, यहाँ एजको ठाउँमा राम लेखेर भएर भएन, यो पनि मिलेन। ओके, सो स्पेसिफिक डेटा टाइपको हुनु पऱ्यो एउटा कुरा। अर्को कुरा चाहिँ सर्टेन कन्डिसन मिट गरेको हुनु पऱ्यो कि एउटा भ्यालु रेन्जभित्र हुनु पऱ्यो है। नाममा अब लेटर छ ठिक छ, तर हामीले जे पायो त्यो लेखेर त भएन नि त होइन।
यो आइडीमा पनि त एउटा सर्टेन रेन्ज होला नि त। जस्तै आइडीलाई अहिले मैले यहाँ 1 2 3 गरेर गरेको छु, अब यहाँ 1 लाखवटा नम्बर लेखेर भएर भएन है। अनि अर्को कुरा एजमा पनि हेरौँ है, एजमा पनि त अब ट्याक्क कुरा मिल्ने टाइपको लेख्न पऱ्यो नि त, हामीले एउटा रेन्जमा लेख्न पऱ्यो नि त, होइन र? एज भनेको -5 हुन्छ र यहाँ -5 लेखाएको छ, यो मिल्यो? मिलेन, यो डोमेन कन्सटेन्ट मेन्टेन भएन यसमा है। सो यो रेन्जमा हुनु पऱ्यो होइन, मान्छे जन्मिँदा बित्तिकै 0 इयरको हुन्छ एन्ड then 100 इयरसम्मको हुन्छ। अब यहाँ स्टुडेन्ट भनेको छ, स्टुडेन्ट भनेपछि अब स्टुडेन्ट 0 इयरको पनि हुन्न, 100को पनि हुन्न, सो एउटा रेन्जमा आउनु पऱ्यो है। उटपट्याङ जे पाए त्यो भ्यालु लेखेर भएन, त्यही भन्छ कि यो डोमेन कन्सटेन्टले चाहिँ है। ल ओके, अर्को हेरौँ की कन्सटेन्ट। की भनेको मैले भनिसकेँ है, की भनेको चाहिँ यस्तो एउटा भ्यालु हो, एट्रिब्युट हो, जसले युनिकली आइडेन्टिफाई गरिदिन्छ हाम्रो इन्टिटीलाई है। जस्तै मेरो सिटिजनसिप नम्बर छ, त्यो अरूसँग मिल्दैन नि त होइन। सो त्यो मेरो युनिक आइडेन्टिफिकेसन त्यो हो कि। सो की कन्सटेन्टले त्यही हो, जुन यो हाम्रो टेबलको जुन हाम्रो डेटाहरू छ, इन्टिटीहरू छ, तिनीहरूलाई आइडेन्टिफिकेबल बनाउने यसको काम हो कि। बेसिकली सब कुरा आइडेन्टिफाई होस् होइन, सबको की चाहिँ एउटै नहोस् भन्ने कुरालाई चाहिँ इन्स्योर गर्छ कि यसले है। सो कुनै पनि किसिमको की सेम हुन भएन, ओके, यसको काम त्यही हो। सेम भयो भने यो कन्सटेन्ट हाम्रो मेन्टेन छैन भन्ने बुझ्दा हुन्छ। की पनि फेरि हामीले दुई किसिमको यसमा पढिन्छ है, यो टपिकमा चाहिँ दुई किसिमको पढिन्छ, एउटा प्राइमरी की र एउटा युनिक की हुन्छ कि। म बुझाइदिन्छु है त। जस्तै इम्प्लोइको जुन आइडी छ नि, हरेक इम्प्लोइको आइडी हुन्छ नै कि, कुनै पनि इम्प्लोइ त्यस्तो हुँदैन कि जसको आइडी हुँदैन। जस्तै तिमी स्कुलमा एडमिटेड छौ भने तिम्रो रोल नम्बर हुन्छ नै कि, तिम्रो रोल नम्बर नल हुनै सक्दैन। ओके, रोल नम्बर एक आपससँग मिल्दैन, सेम हुँदैन, त्यो त हामीलाई थाहा छ, तर त्यो नल पनि हुन पाउँदैन। त्यस्तो टाइपको एउटा हाम्रो की भ्यालुलाई चाहिँ हामीले प्राइमरी की भन्छौँ कि। सो प्राइमरी कीले चाहिँ युनिकली हरेक रोलाई चाहिँ आइडेन्टिफाई गर्छ, यो ठिक छ। अनि नल पनि हुन पाउँदैन, यसमा एटलिस्ट एउटा भ्यालु हुनै पर्यो कि, एटलिस्ट कुनै न कुनै भ्यालु हुनैपर्छ जसले चाहिँ युनिकली आइडेन्टिफाई गरोस्, नत्र त्यसलाई आइडेन्टिफाई नै गर्नु मिल्दैन नि त। अर्को हुन्छ युनिक की। युनिक की भनेको यस्तो हो, जुन चाहिँ प्राइमरी की जस्तै नै हो, सबलाई युनिकली नै आइडेन्टिफाई गर्छ, सबैको सेम हुँदैन त्यो कुरा है, तर नल हुन पाउँछ यो, फेरि कुनैको खाली पनि हुन पाउँछ। जस्तै इमेल आइडी है, इमेल आइडी मेरो छँदै छैन भनेर थुपुक्क बस्न पनि त पाइयो नि त, तर इमेल आइडी जो जसको हुन्छ सबको सेम त हुँदैन नि त। सो यो भनेको के हो त भन्दाखेरि युनिक की हो है। एउटा टेबलमा चाहिँ मल्टिपल युनिक की हुन पाउँछ है, तर एउटा टेबलमा चाहिँ नर्मल्ली एउटा मात्र प्राइमरी की हुन्छ। यदि एकभन्दा बढी छ भने त्यो होल ग्रुपलाई हामीले कम्पोजिट की भनेर भनिन्छ कि। जस्तै तिम्रो स्टुडेन्टको रोल नम्बर जुन छ है, अब रोल नम्बर चाहिँ मेरो 25 हो होइन, अब मभन्दा एक सेमेस्टर माथि पनि एउटा 25 रोल नम्बर भएको अरू कोही होला। सो उसको र मेरो त हाम्रो के मिल्यो त भन्दाखेरि रोल नम्बर त मिल्यो, तर एउटा यस्तो कुरा चाहिँ चाहियो क्या हामीलाई युनिकली आइडेन्टिफाई गर्नुको लागि चाहिँ। जस्तै हाम्रो के भन्छ जुन हाम्रो ब्याच छ, ब्याच लेखौँ न, ब्याच चाहिँ अब मेरो 2079 हो, उसको 2078 हो, भनेपछि यो दुईवटा मिलाएर हाम्रो के भन्यो त कम्पोजिट की भन्यो। एउटालाई मात्र युनिकली आइडेन्टिफाई गर्न सकेन, गर्नुपर्ने त हो यसले सकेन। सो हामीले अर्को एउटा हेल्प लियौँ भने यो होल ग्रुपलाई, एउटालाई होइन कि यो होल ग्रुपलाई चाहिँ हामीले कम्पोजिट की भनेर भनिन्छ। नर्मल्ली प्राइमरी की एउटै नै हुन्छ है, दुईवटा भयो भने त्यसलाई कम्पोजिट की भन्छ। युनिक की चाहिँ अब एकभन्दा बढी हुन पाउँछ है। ओके, जस्तै तिम्रो फोन नम्बर पनि त यहाँ आउन सक्छ नि त, फोन नम्बर पनि सबैको सेम हुँदैन तर नल हुन पायो होइन, त्यो भयो। सो यसले के कुरा मेन्टेन गर्छ त की कन्सटेन्टले भन्दाखेरि प्राइमरी की होस् या युनिक की होस्, के कुरा हेर्छ त दुईवटा की चाहिँ सेम हुन भएन है, त्यो कुराले चाहिँ हेर्छ। अर्को चाहिँ इन्टिटी इन्टिग्रिटी कन्सट्यान्ट। यसले के हेर्छ त? यसले के हेर्छ भने नल चाहिँ हुन भएन भनेर हेर्छ, प्राइमरी की नल हुन भएन भनेर हेर्छ। यदि प्राइमरी की नल छ भने त्यो हाम्रो बिग्रियो है। जस्तै यही इक्जाम्पलमा इम्प्लोइ आइडी पनि नल थियो भने यहाँ हाम्रो बिग्रियो, इन्टिटी इन्टिग्रिटी यसमा मेन्टेन भएन। सो इन्टिटी इन्टिग्रिटीले के हेर्छ त भन्दाखेरि हाम्रो प्राइमरी कीको चाहिँ नल भ्यालु छ कि छैन भनेर हेर्छ, नल भ्यालु हुन हुन्न भनेर भन्छ है। सो प्राइमरी की चाहिँ खासमा युनिकली आइडेन्टिफाई गर्ने हो नि त हरेक रेकर्ड यानि कि रोलाई होइन। सो नल भ्यालु छ भने त त्यो त एब्सेन्स भयो भ्यालुको, र जसले गर्दा हामीले त्यो सर्टेन रोलाई चाहिँ के गर्न मिल्दैन त भन्दाखेरि युनिकली आइडेन्टिफाई गर्न मिल्दैन। प्राइमरी कीको त्यो कामै हाम्रो त्यही नै हो नि त। सो त्यो नै नल छ भने त हाम्रो बिग्रियो नि त। सो यो पनि हामीलाई चाहियो है। एन्ड then अर्को हाम्रो छ रिफरेन्सियल इन्टिग्रिटी कन्सट्यान्ट। यसमा हाम्रो युज हुन्छ फोरेन कीको। यो फोरेन की भनेको के हो त, यसलाई पनि म बुझाइदिन्छु है। जस्तै तिम्रो दुईवटा टेबल एक आपसमा रिलेटेड हुनसक्छ नि त होइन। जस्तै स्टुडेन्ट भन्ने छ है, यसमा आइडी छ, ओके, यो प्राइमरी की भइहाल्यो, यो प्राइमरी की है त, मैले पिके लेख्थेँ, ओके। अनि यसमा नेम छ अरे, ठिक छ, 1 छ, 2 छ, 3 छ है। यहाँ चाहिँ राम छ, सीता छ अनि हरि छ अरे। अब हेरे, अब हरेकले कुन कुन चाहिँ नि हाम्रो कोर्स लिएको छ भनेर हामीले हेर्न पऱ्यो अरे कि एउटा मान्छेले दुईवटा सब्जेक्ट पढिरहेको पनि त हुनसक्छ नि त। सो हामीले सब्जेक्टवाला अर्को टेबल बनायौँ होइन, ओके। जस्तै यहीँ सब्जेक्ट लेख्न मिलेन अरे कि, किनभने एउटै मान्छेले दुईवटा सब्जेक्ट पढ्न सक्छ नि त, अनि दुईवटा कुरालाई यहाँ लेख्न मिल्छ र मिल्दैन। अहिले मैले भनिसकेको थिएँ नि एटोमिक हुनुपर्छ भनेर, एउटा डेटा सेलमा दुईवटा भ्यालु हुन हुन्न भनेर। हामीले छुट्टै टेबल बनाऊँ सब्जेक्टवाला, जसमा हामीले सब्जेक्ट आइडी लेखौँ। यो चाहिँ यहाँको प्राइमरी की भयो यो टेबलको है। आइडी चाहिँ यो टेबलको प्राइमरी की हो, यो सब्जेक्ट आइडी चाहिँ यहाँको प्राइमरी की हो। अनि यहाँ नेम होला, अनि सब्जेक्ट चाहिँ कुन चाहिँ स्टुडेन्टले पढ्छ त्यो स्टुडेन्टको यहाँ आइडी लेखिदिउँ, भइहाल्यो, भयो नि त, भयो नि त, कुरा मिल्यो नि त होइन। ल, जस्तै एउटा सब्जेक्ट छ अरे हाम्रो, सब्जेक्ट आइडी 100 भएको सब्जेक्ट छ अरे, यसको नेम केही छ अरे, 101 भएको सब्जेक्ट छ अरे, 102 भएको सब्जेक्ट छ अरे होइन। सो स्टुडेन्ट आइडी जसको चाहिँ नि 1 छ त्यसले यो पढिरहेको छ अरे, ठिक छ। अब स्टुडेन्ट आइडी जसको 2 छ त्यसले यो पढिरहेको छ अरे, ठिक छ। अब यसमा जुन हामीले स्टुडेन्ट आइडी युज गऱ्यौँ नि, त्यो किन युज गऱ्यौँ त? यो टेबललाई यो टेबलसँग रिलेट गर्न रिफरेन्सको रूपमा युज गऱ्यौँ नि, हो। त्यही भएर यो जुन स्टुडेन्ट आइडी भन्ने की छ जुन हामीले युज गऱ्यौँ, यता प्राइमरी की थियो, तर यहाँ चाहिँ त्यो के हो त? फोरेन की हो। किनभने यसलाई यसरी युज गरिएको छ कि हामीले त्यसले चाहिँ हाम्रो अर्को टेबलसँग हामीलाई रिलेट गरेको छ कि बाहिरको टेबलसँग, त्यही भएर हामीले यसलाई के भनिन्छ? फोरेन की भनिन्छ है। ल, सो it ensure that, यसले के इन्स्योर गर्छ त भन्दाखेरि फोरेन कीले जुन भ्यालुलाई पोइन्ट गरेको छ, जस्तै यहाँ 1लाई पोइन्ट गरेको छ, 1 भनेको राम छ, ओके, 2लाई पोइन्ट गरेको छ, 2 भनेको सीता छ, ओके। यस्तो भ्यालुलाई पोइन्ट गर्नु पऱ्यो कि जुन यो रिफरेन्स्ड टेबल छ है, यसलाई चाहिँ नि हामीले I think parent पनि भन्छ है। यो जुन जसको प्राइमरी कीलाई हामीले फोरेन कीको रूपमा युज गरेको छौँ त्यसलाई प्यारेन्ट भनेर भन्छ। त्यो प्यारेन्ट टेबलभित्र चाहिँ हाम्रो के हुनु पऱ्यो त? त्यो भ्यालु एक्जिस्ट भएकै हुनु पऱ्यो। 1 एक्जिस्ट गर्छ, ठिक छ, 2 एक्जिस्ट गर्छ, ठिक छ। जस्तै यहाँ मैले 5 लेखिदिएँ अरे, 5 एक्जिस्ट गर्छ र गर्दैन भनेपछि यो रिफरेन्सियल इन्टिग्रिटी यसमा मेन्टेन भएन है, बुझ्नु पऱ्यो। ल, त्यही नै हो कि यो बेसिकली। जस्तै यहाँ कस्टमरको टेबल छ होइन, यहाँ कस्टमर आइडी छ जुन प्राइमरी की हो यहाँनिर, यता चाहिँ नाम छ, यो प्यारेन्ट हो। जस्तै अब अर्डर जुन छ, हरेक कस्टमरले आफ्नो आफ्नो अर्डर दिन्छ नि त होइन, त्यो हाम्रो के हो त भन्दाखेरि हाम्रो चाइल्ड हो है। सो अर्डर आइडी, यसको लागि चाहिँ अर्डर आइडी प्राइमरी की हो, तर जुन हाम्रो कस्टमर आइडी छ, कुन कस्टमरले यो अर्डर मगाएको हो त, त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि फोरेन की भयो है। सो यहाँ चाहिँ 104 छ जुन एक्जिस्ट गर्दैन, सो यो चाहिँ हुन भएन भन्छ रिफरेन्सियल इन्टिग्रिटीले है। ल, अब यति नै हामीले पढ्न पर्ने राम्रो टपिकहरू, इक्जाममा सोध्ने टपिकहरू। अब यहाँ अलिअलि कुराहरू मैले लिएको छु जुन मेबी सर्ट नोटमा सोध्न पनि सक्छ, त्यसलाई हेरौँ है त। जस्तै इन्सर्ट, डिलिट र अपडेट अपरेसनहरू भने के हो त, र यिनीहरूले हाम्रो माथि पढेको चारवटा इन्टिग्रिटी छ नि, तिनीहरूलाई भायोलेट चाहिँ गर्छ कि गर्दैन हेरौँ है। जस्तै इन्सर्ट भन्नेले के गर्छ भने एउटा नयाँ रो चाहिँ एड गर्न मद्दत गर्छ कि होइन। यहीँ हेरौँ त, यहाँ अब 104 भन्ने कस्टमर आयो अरे, श्याम भन्ने भने यसरी हामीले एड गऱ्यौँ भने त्यो हाम्रो इन्सर्ट हो। So we use this operation to add a new tuples in relation. अब यसले चाहिँ कुनै पनि चारवटा कन्सटेन्टलाई भायोलेट गरिदिन सक्छ कि है। जस्तै यहाँ चाहिँ नि 105 भयो अरे होइन, ठिक छ। सो मैले राखेँ भने यो पनि हाम्रो भायोलेट हुन्छ, हेर त, किनभने हाम्रो यो जुन की छ नि है, यो की यहाँ देखिन पऱ्यो कि, देखेन भन्दा हाम्रो प्रब्लम भयो नि त होइन। र यसलाई पनि भायोलेट गर्यो, योभन्दा माथिकोलाई पनि भायोलेट गर्छ इन्टिटी इन्टिग्रिटीलाई, किनभने यो हामीले एड गर्दाखेरि यसमा हामीले यसलाई नल छोड्यौँ भने त्यो माथिको भायोलेट भएन त, भयो। ओके, यसले की कन्सटेन्टलाई पनि भायोलेट गर्छ। जस्तै यसलाई मैले एड गर्दाखेरि मैले यसमा 103 नै राखिदिएँ अरे माथिको जस्तै, सेम सेम भयो, यसले पनि की कन्सटेन्टलाई भायोलेट गर्यो। अनि डोमेनलाई पनि गर्छ। जस्तै श्याम नराखेर मैले कुनै एउटा नम्बर राखिदिएँ अरे 5 भनेर, 5 भन्ने नाम हुन्छ र हुँदैन, डोमेन कन्सटेन्ट पनि भायोलेट भयो। यसले चारवटै कन्सटेन्टलाई भायोलेट गर्न सक्छ कि।
त्यही भएर यो एड गर्दाखेरि, इन्सर्ट गर्दाखेरि चाहिँ हामीले ध्यान पुऱ्याउनु पऱ्यो है। अर्को हुन्छ डिलिट। डिलिटले चाहिँ एउटा कुनै पनि टेबललाई डिलिट गर्न सक्छ। यसले पनि चारवटै कन्सट्रेन्ट, चारवटाले चाहिँ गर्दैन, सरी, यसले रिफरेन्सियल इन्टिग्रिटी कन्सट्रेन्टलाई चाहिँ भायोलेट गर्न सक्छ। जस्तै यसैमा हेरौँ न, यो 5 होइन, ठिक छ हाम्रो टेबल 3 छ अरे यसमा, तर यो 3लाई मैले डिलिट गरिदिएँ अरे भने त यो भायोलेट भएन र 3 यहाँ छँदैछैन, केलाई पोइन्ट गरेको भन्ने भयो नि त भयो। सो यसले रिफरेन्सियल इन्टिग्रिटी कन्सट्रेन्टलाई चाहिँ भायोलेट गर्छ। अब मोडिफाई र अपडेट भनेको चाहिँ केही कुरा चेन्जेसमा ल्याउनु हो। यसले पनि सबै टेबललाई भायोलेट गर्न सक्छ। जस्तै यसमा मैले let suppose यहाँ हरि छ अरे है, डिलिट हानेको छैन अरे, हरि यहाँ छ अरे। अब मैले केही कुरा चेन्ज गर्न मिल्छ नि त मोडिफाई युज गरेर त। यसलाई चेन्ज गरेर मैले 4 बनाएँ भने अब यहाँ 3 छैन, 4 भयो, बिग्रियो नि त, बिग्रिहाल्यो है। जस्तै यसलाई मैले 2 बनाएँ भने फेरि सेम भयो, यो पनि यसले प्राइमरी की कन्सट्रेन्ट बिगार्यो। यसलाई मैले नल राखिदिएँ अरे, यसले के बिगार्यो त भन्दाखेरि हाम्रो के बिगार्यो अरे, मैले बिर्सेँ यार नामै, इन्टिटी इन्टिग्रिटी कन्सट्रेन्टलाई बिगार्यो होइन। यसमा चाहिँ अब मैले यसमा नि राम लेखिदिएँ र राम लेखिदिएँ अरे, अब आइडीमा राम हुन सक्छ र सक्दैन, सो यो पनि बिग्रियो, सबैलाई यसले बिगार्न सक्छ है। ल अर्को यहाँ ट्रान्जेक्सन भन्ने कन्सेप्ट हेरौँ। I guess यो पनि पछाडि नै पढिन्छ होला हामीले होइन, एसक्युएलहरू पढ्ने बेलामा, त्यही भएर मैले त्यति गरेन है त। यो भनेको चाहिँ sequence of one or more operation भनेर भन्छ है। एज अ सिङ्गल हामीले युज गरिन्छ कि यसलाई है त। माथि पढेको अपरेसनहरूलाई चाहिँ एउटा सिङ्गलमा राखेर युज गर्ने हो। अब यो रिलेसनल डिबिएमएसको एडभान्टेज र डिसएडभान्टेज पनि यहाँ छ है। अब हामीले अझसम्म पढ्ने बेलासम्म धेरै कुरा थाहा भइसक्यो, जस्तै यसले डेटा इन्टिग्रिटी र एकुरेसी मेन्टेन गर्छ है, टन्नै कन्सट्रेन्टहरू छ नि त हाम्रो, सेक्युरिटी प्रोभाइड गर्छ, कन्सिस्टेन्सी प्रोभाइड गर्छ, यसलाई स्केलेबल पनि छ, जति पनि हामीले थप्न मिल्छ होइन। तर डिसएडभान्टेजको कुरा गर्नुपर्दा एकदमै धेरै छ भने यो कम्प्लेक्स हुन्छ, क्वेरीहरू लेख्न गाह्रो हुन्छ, त्यसपछि यसमा पर्फर्मेन्सको इस्यु पनि आउन सक्छ कहिलेकाहीँ होइन। तर स्केलेबिलिटी त छ, तर त्यसमा पनि हाम्रो केही लिमिटेसनहरू छ, यो हाम्रो डिसएडभान्टेजहरू भयो है। ल यो च्याप्टरमा अब यति कुराहरू पढौँ, केही सोधिहाल्यो भने चाहिँ अलिअलि पनि हामीले लेख्न सकिन्छ यति पढेपछि। सो या यति नै है त अहिलेको लागि चाहिँ। अब नेक्स्ट भिडियोमा हामी भेटौँला है त। सबैजनालाई bye bye, love you all.